दर्शक महानुभावहरू नमस्ते। अहिले म धरान उपमहानगरपालिका प्राङ्गणमा छु र यहाँनिर आज बराह सहकारीबाट पीडित जो जति हुनुहुन्छ उहाँहरूको उपस्थिति छ। यहाँनिर बराह सहकारी विगत केही वर्ष यतादेखि एकदमै सङ्कटमा छ। सहकारी मात्र होइन, बराह ग्रुप अफ त्यो जुन छ बिजनेस ग्रुप, त्यो ग्रुप नै एकदम समस्यामा छ। व्यापारहरू अहिले ठप्प जस्तो नै छ र सहकारी अथवा बराहमा जसले बचत गर्नुभएको थियो सहकारीमा भनौँ अथवा जसले त्यहाँनिर लगानीकर्ताको रूपमा रहनु भएको थियो उहाँहरूको एकदमै लगानी डुबेको अवस्थामा छ। बराहले फिर्ता गर्न सकेको छैन, चाहे सहकारीको पैसा होस् चाहे उता कम्पनीमा लगानीकर्ताहरूको रूपमा रहेका लगानीकर्ताहरूको पैसा भनौँ, अरबौँको रकम अहिले जोखिममा छ। र आज यहाँ फेरि बराह सहकारी पीडितहरू यहाँ आउनुभएको छ। उहाँहरू बिचमै पनि यहाँनिर वाद विवाद अथवा छलफल चलिरहेको छ। खासमा आज ब्रिटिस गोर्खा भूपू सैनिक परिवार अथवा उहाँहरूसँग चाहिँ मेयर साहबको छलफल गर्ने भन्ने कुरा सुनिएको थियो, तर आज यहाँनिर अन्य सर्वसाधारण सहकारी पीडितहरू पनि आउनुभएको छ र यहाँनिर अहिले प्राङ्गणमा म यो दृश्य देखाइरहेको छु।
यो हामीले जति सम्पत्तिहरू रोका गरेको थियो नि, रोका गरेको थियो नि जुन बहराको, त्यसलाई खोल्नुपर्ने।
हजुर,
अब हामी खोल्छौँ पनि होइन, नखोलेर त हुँदैन पनि। र शिव लामिछाने चाहिँ नभ्याए पनि काठमाडौँ 15 दिन, धरानमा 15 दिन बसेर चाहिँ काम गर्नुपर्छ। अनि चाहिँ हामीलाई अलिकति केही विश्वास हुन्छ।
ए त्यो जति सम्पत्ति छ त्यो खोल्ने, तर ऊ यहीँ आएर काम गर्नु पर्यो
हजुर, फुकुवा शिव आउनु पर्यो, हामीलाई काम गरेको देखाउनु पर्यो।
होइन? आज चाहिँ के थियो त? आज चाहिँ
त्यही सम्बन्धी हो, खोल्ने सम्बन्धी नै हो। हाम्रो मेयर साहबबाट चाहिँ।
ए उहाँले बोलाउनु भएको थियो मेयर साहबले?
हजुर हजुर हजुर, त्यो बन्द भएकोलाई
ए मेयर साहब यहाँ आएर केही कुराहरू गर्नुभयो?
अब गर्नुहुन्छ होला, अहिले आउनु भएको छैन, अब आउनु।
ए मेयर साहब आउन बाँकी छ। ए मेयर साहबले नै आज बोलाउनु भएको?
हजुर हजुर, त्यस्तै सूचना आएको छ।
हजुर। ए अस्ति जुन सङ्घर्ष समिति र मानबहादुर विश्वकर्माहरू आएर अनुरोध गर्नुभएको थियो उहाँहरूले हामीलाई खोलिदिनु सम्पत्ति भनेर, मेयर साहबले म सबैजनासँग एकचोटि छलफल गर्छु भन्नुभएको थियो, त्यही बमोजिमको आज छलफल हो।
हजुर हजुर, मेयर साहबज्यूलाई पनि प्रत्यक्ष हामीले चाहिँ खोलौँ भनेर चाहिँ उहाँलाई पनि एउटा विश्वास देखाउनु पऱ्यो नि, पछि उहाँलाई नराम्रो हुन्छ भन्ने एउटा हेतु हो।
हजुर। ए तर त्यसमा तपाईँहरूको केही शर्तहरू छ? बरा के अरे
मेरो शर्त चाहिँ, मेरो व्यक्तिगत शर्त चाहिँ शिव चाहिँ यहाँ बस्नु पर्यो, काम गर्नु पर्यो, देखाउनु पर्यो।
बस्नु पर्यो,
यिनीहरू लुकी लुकी हिँड्नु भएन, त्यो बाहिरको स्टाफ राखेर
भएन, नत्र कसरी विश्वास गर्ने भन्ने कुरा रह्यो है।
हो, त्यही कुरा हो।
तपाईँको चाहिँ के कति छ दाजु त्यहाँ?
मेरो पैसा भन्नुभयो, मेरो लागि त त्यो करोडै हो, 16 लाख जति छ।
16 लाख र पनि त यो सानो रकम त होइन नि त, होइन?
होइन नि, म एउटा किबोर्ड बजाउने मान्छे हो।
हजुर त्यही त।
मैले यसो अब दुःख सुख गरेर जमाएको दोकानको पैसा छ, अब के भन्ने, अब आफन्तको पनि छ त्यही नै, प्लस गरेर जम्मा त्यति पैसा छ मेरो।
हजुर। ए के नाम हजुरको?
म विदुर कार्की, धरान 9।
सङ्घर्ष समितिले के गर्दैछ आज, किन तपाईँहरू यहाँ भेला हुनुभएको हो?
आजको चाहिँ खासमा सर यो यस्तो हो, मेयर साहबले नै अस्ति हामीले एउटा एप्लिकेसन लिएर आएका थियौँ। त्यो चाहिँ कस्तो हो भने सबै प्रोपर्टीहरू जो ब्लक छ होइन, फुक्का गरेर लैजाउँ, जनताको पैसा बिस्तारै भए पनि बिजनेस व्यापार गरेर जग्गाहरू रिभ्यालुएसन गरेर होइन, फेरि पनि ब्याङ्कबाट पैसा निकालेर बिजनेस गरेर अगाडि बढौँ भन्ने खालको कुरा भएको थियो।
हजुर।
त्यही सम्झौता अनुरूप चाहिँ अस्ति हामी आयौँ, यहाँ निवेदन दियौँ। निवेदन दिँदाखेरि सबै फुक्का गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन फुक्का गर्नु ठिक छ, जनताले जे भन्छ त्यो ठिक छ, म गर्छु, तर सबै पब्लिक चाहिँ तपाईँहरूले भेला पारिदिनुपर्छ, म पब्लिकलाई सोध्छु अनि सोधिसकेपछि सबैले ओके भन्यो भने मात्रै खुल्ला गरिदिन्छु भनेर भन्नुभएको कारणले गर्दा मेयर साहबकै आह्वानमा आज चाहिँ हामी यहाँ भेला भएका छौँ।
हजुर। हजुर। हुन्छ सर, जस्तो अहिले बराहको कति सम्पत्तिहरू चाहिँ रोका देखिन्छ तपाईँहरूले हेर्दा अध्ययन गर्दाखेरि कति देखिन्छ अहिले?
बराहको प्राय लगभग 99.99% प्रोपर्टीहरू सबै रोका छन्।
त्यो भनेको मूल्यमा रूपान्तर गर्दाखेरि?
मूल्यमा यति नै भन्न सकिँदैन, उहाँले अब हाई भ्यालुएसन राख्नुहुन्छ, हामीले अब चलन चल्तीको भाउमा यति नै भनेर अड्कल गर्न सकिँदैन होइन। त्यो पनि कस्तो हो भने अहिले चाहिँ एकदमै उहाँले हाई भ्यालुएसन गरेर जग्गा जमिनहरू घरहरू जो प्रोपर्टीहरू उहाँले ब्याङ्कमा राख्नु भएको छ, ब्याज नतिरेको कारणले उहाँले आफै भन्नुहुन्छ 28-30 करोड ब्याज मात्रै भइसकेको छ।
ओहो।
त्यसो हुँदा।
भन्दाखेरि अब ब्याङ्कले चाहिँ लिलामको प्रक्रियामा लगिसक्यो, लौ न हामीले के गर्ने हो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ होइन। एक्चुअली त्यो डाटा के छ उहाँ नै जान्नुहुन्छ।
हजुर। ए भनिसके पछाडि अब मुख्य गरी चाहिँ त्यो जति सम्पत्तिहरू छ होइन जायज यथा त्यो बिक्री भयो भने त फेरि अथवा ब्याङ्कले लिलामी प्रक्रियामा हालिदियो भने त बर्बादै हुने भयो।
त्यो त सबै जनताको आँसु पुछिने होइन, अझै आँसुमा आँसु थपिने, पीडामा पीडा थपिने भयो होइन, त्यो त डेफिनेटली हो सर।
थपिने कुरा। भनेपछि अहिले भनेको कम्तीमा सम्पत्ति फुका गरौँ र ब्याङ्कको लिलामी होइन यताबाट आफै बिक्री गरेर ऋण पनि तिरौँ अथवा ब्याज तिरौँ अनि व्यापार सुरु गरौँ भन्ने यो अभिप्राय हो नि, मतलब त्यो खालको उद्देश्यले अहिले खोल्ने प्रयास गरिराख्नु भएको हो।
हजुर हो, हजुर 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 हजुर। अस्ति बराह ग्रुप अफ कम्पनीका अध्यक्ष शिव लामिछानेज्यू आउनुभयो 10 गते, उहाँले पनि भन्नुभयो अब सबै यो प्रोपर्टीहरू जुन रोक्का भएको छ यो चाहिँ खोल्ने वातावरण यदि भयो तपाईँले गरिदिनु भयो भने ब्याङ्क मार्फत म रिभ्यालुएसन गरेर केही ऋणहरू अझै थप ऋणहरू म ल्याउँछु।
हजुर।
त्यसको लागि मैले सबै सेटिङहरू सबै प्रपोजलहरू तयार भइसकेको छ र हाम्रो एक प्रकारको आन्तरिक सम्झौता पनि भइसकेको छ।
हजुर।
त्यसो र हजुरहरूले जे गरिदिनु पर्ने तपाईँहरूको तर्फबाट गरिदिनुहोस्। म केही हदसम्म केही समय पछाडि जनतालाई राहत दिने काममा म अगाडि बढ्छु। यो जनताको पैसा म खाएर मर्दिनँ, भाग्दिनँ होइन, जसरी पनि तिरेरै म जान्छु भनेर उहाँले भन्नुभयो। त्यही बमोजिम हामी सबै यो पीडितहरूलाई पनि फेरि आह्वान गऱ्यौँ अनि उहाँहरू 10 गते पनि त्यति बेला पनि हामीले सोध्यौँ खोल्ने कि नखोल्ने भन्दाखेरि सबैले खोल्नुपर्छ भन्ने सबैको अधिकांशको चाहना भएकोले गर्दा, भावना भएको कारणले गर्दा सोही पक्षमा हामी गइरहेका छौँ।
हजुर। र भनेपछि आज मेयर साहबसँग के बेरमा छलफल हुन्छ?
हजुर, एकछिनमा मेयर साहब आउनुहुन्छ, सञ्चालक समितिको साथीहरू आइसक्नु भएको छ, मानबहादुरजी अनि गङ्गा कालीकोटेजीहरू यहाँ आइसक्नु भएको छ। मेयर साहबको अलिकति समय हुने बित्तिकै यहाँ कार्यक्रम सुरु गरेर हामी कार्यक्रम सुरु गर्छौँ।
हजुर। तपाईँ सङ्घर्ष समितिमा हुनुहुन्छ नि,
हजुर, म सङ्घर्ष समितिको सह अध्यक्षमा छु।
कमल राई?
हजुर, हस्, धन्यवाद।
हस्, thank you. तपाईँ चाहिँ धरान 17बाट आउनुभएको?
हजुर।
ए, के नाम हजुरको?
चन्द्रकला तामाङ।
चन्द्रकला तामाङ।
हजुर।
अहिले बराहमा तपाईँले पनि पैसा बचत गर्नुभएको थियो,
थोरै गरेको थियो अलिअलि, धेरै त होइन।
कति जति भन्न मिल्छ दिदी?
दुई जति गरेको थियो।
2 लाख जति। ए, त्यो पैसा चाहिँ तपाईँले जस्तो कसरी भनौँ न बचत गर्नुभएको थियो, तपाईँ के गर्नुहुन्छ?
ए काम गरेर नि अलिअलि अलिअलि गर्दै।
हजुर, के काम गर्नुहुन्छ हजुर?
अहिले त सक्दिनँ, पहिला यस्तै लेबर काम छ।
लेबर काम गरेर है, एकदम श्रम गरेर आएको ज्याला अलिअलि बचत गरेर जम्मा गर्नुभएको थियो 2 लाख रुपियाँ। तपाईँको लागि त त्यो त निकै ठुलो पैसा हो।
मेरो लागि त ठुलो हो नि, अरूको लागि त केही होइन।
हजुर, त्यही त, एकदम दुःख गरेर आफूले पसिना बगाएर जम्मा गरेको होइन। कति समयदेखि चाहिँ तपाईँले त्यहाँबाट अब जस्तो ब्याज पाउँदै हुनुहुन्थ्यो होला, ब्याज पाउन छोड्नुभयो?
ब्याज चाहिँ अब 5 वर्ष भयो, अनि 2 वर्षमा लगेँ अलिअलि ब्याज, त्यति नै एकपल्ट मात्रै छ।
ए, 5 वर्ष भयो जम्मा गरेको, 2 वर्षमा ब्याज 2 वर्षसम्म पाउनुभयो, त्यहाँदेखि छैन, 3 वर्षदेखि छैन। ए, अब फिर्ता?
वर्षै पछि भनेको थियो, आएन, अनि 2 वर्षमा चाहिँ पैसा गयो।
हजुर। ए, के छ अब फिर्ता आउला भन्ने आशा छ कि छैन तपाईँलाई?
खोइ अब यत्रो धेरै धेरै हुनेको त अब आश गरिरहेको छ, अब मेरो त त्यो अलिकति पाउँछु होला जस्तो लाग्छ। धेरै छैन आखिरी होइन, अरूको लागि त आफ्नो लागि त धेरै हो नि।
हजुर। भनेपछि त्यो फिर्ता आउँछ भन्ने तपाईँलाई आशा छ?
आश त अब गर्नै पर्यो नि, आफ्नो मिहिनेतको कमाइ।
हजुर, पक्कै पनि।
हुन्छ।
आज चाहिँ कसले के भनेर यहाँ आउनुभएको आज नगरपालिकामा?
होइन, यहाँ भेला हुन्छ अरे, खोइ के के उयो फाइनली गर्छ अरे, पैसा दिने नदिने दिन्छ अरे भनेर भनेको सुनेको अरू अरूकोबाट, अनि त्यही भएर।
हजुर, त्यही भएर आउनुभएको। ए, हुन्छ। र दोस्रो महानुभावहरू, यसरी उहाँ दिदीले जस्तै मेहनत गरेर आफ्नो पसिना बगाएर जम्मा गर्नुभएको पैसाहरू थुप्रै थुप्रै व्यक्तिहरूको अहिले बराह सहकारीमा जुन राख्नुभएको थियो त्यो अनिश्चित बनेको छ। त्यो पैसाहरू जुन ब्याज पाउने आशामा थियो, अब सौको पनि कुनै टुङ्गो रहेको छैन। र आज यहाँनिर त्यही विषयमा छलफलको लागि मेयर साहबले बोलाउनु भएको छ। र आज चाहिँ जति पनि बराहको सम्पत्तिहरू रोका गरेको छ ती सम्पत्तिहरू फुकुवा गर्ने कि नगर्ने, फुकुवा गर्दा कुन प्रक्रियाबाट गर्ने लगायतको विषयमा छलफल गर्नको निम्ति मेयर साहबले बोलाउनु भएको छ। र त्यही छलफलमा सयौँ बचतकर्ताहरू, सहकारीबाट पीडितहरू उहाँ आउनुभएको छ।
नरमाया परियार दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
हजुर, तपाईँ पनि आज यो बराको विषयमा नगरपालिकामा आउनु भएको छ होइन?
हजुर,
मेयर साहबले बोलाएरै आउनुभएको तपाईँहरू सबै।
हामी
तपाईँको चाहिँ धारणा के छ, यो खोल्न सम्पत्ति खोल्नु पर्छ अथवा पर्दैन भन्ने के छ धारणा?
होइन सर, मैले चाहिँ के बुझेँ, मेरो व्यक्तिगत बुझाइ भने अब सङ्घर्ष समितिले पनि आन्दोलन एउटा समयमा गर्यो होइन, सङ्घर्ष समितिले आन्दोलन गर्यो, तर त्यो सङ्घर्ष समितिले गरिरहेको आन्दोलन त्यो प्रकारको अलिक सही मलाई नलागेको थियो।
हजुर,
त्यो बेला पनि हामीले पहिले सङ्घर्ष समिति सङ्घर्ष समितिमा म छुइनँ, बाहिरै बसेर हेर्दाखेरि पनि अब हामी पीडित भएको हैसियतले हामी त्यो बराह ग्रुपसँग पनि सम्पर्कमा गयौँ।
पहिले पहिले जुन गजाङगुजुङ हुँदा
जाँदाखेरि के गरी तपाईँहरू बिग्रिनुभयो, यसरी मान्छेको पैसाहरू तपाईँहरूले बिगार्नुभयो, साह्रै असहायहरूको बिजोग छ, दबाई पानी खान नपाएर बिजोग छ, पीडितहरू धेरै छन्, यो तपाईँहरूले के गर्यो, यस्तो यो अवस्था आउन्जेलसम्म तपाईँहरूले थाहा पाउनु भएन, बरालाई चुर्लुमै डुबाउनु भयो, सानो रकम होइन भन्दाखेरि हामी विभिन्न कारणले हामी बिग्रियौँ, किनभने हामीभित्रै पनि केही भयो र अरू कुरा अब लकडाउनदेखि लिएर अब यस्तै विभिन्न कारणले हामीले नयाँ हल किनेको कारणले पनि, यो बराह किनेको कारणले पनि हामीलाई अप्ठ्यारो पर्यो। हामी केही गरौँला भन्दै थियौँ, गर्दा गर्दै अब हामीले अब यो ऋण क्लोजको समय पनि भयो, त्यस्तै के के भएर हामीले गर्न सकेनौँ। अब गर्नलाई हामी सङ्घर्ष समिति तयार भयो, सङ्घर्ष समितिले हामीलाई दबाब दिने काम गर्यो, ठिकै हो, स्वाभाविक हामीले गल्ती गरेका थियौँ, उहाँहरूको स्वीकार छ सङ्घर्ष समितिको, हामीमा कमजोरी रहेकै हो। अब चाहिँ हाम्रो भनाइ भनेको चाहिँ अबको भनाइ चाहिँ के भनेदेखि हामीलाई बराह हामी चलाउँछौँ, हामीसँग ज्ञान छ, सिप छ, हामीलाई यो व्यापार बिजनेस गर्ने ज्ञान छ, अध्ययन गरेका छौँ र अब यो जसरी योभन्दा अगाडि बिग्रियो, अब यसरी तुरन्त नबिग्रिनको लागि हामी सिप छ, हामी परिकल्पना गरेका पनि छौँ र हामीसँग हायर गरेर बोलाइएका अरू विज्ञ टोलीहरू पनि छ, उहाँहरूसँग सम्पर्कमा रह्यौँ। हामी यहाँहरूले पैसा तिर्न नसकेर हामी चुप लागेर बसेका छैनौँ, हामीले बाटो खोजिरहेका छौँ र हामी यसलाई सुचारू गरेर लान खोजिरहेका छौँ। सुचारू गर्नको निमित्त चाहिँ हामीसँग अहिले अब सङ्घर्ष समितिले हामीलाई अब बराह पीडित भएर जो जो आउनुभएको छ उहाँहरूले हाम्रो विशेष गरी सङ्घर्ष समितिले हामीलाई सबै जग्गा चल सम्पत्ति अचल सम्पत्ति सबै रोक्का गरिदिएको कारणले गर्दा हामी कसरी फस्टाउने, अलरेडी हामी ब्याङ्कसँग हामी कारोबार गर्ने मान्छे, ब्याङ्कसँग छुट्टै ऋण छ, तथापि फेरि पनि अब हामीले भएका जग्गा जमिन बेचबिखान गर्न पाएनौँ र आलो पालो गरेर ऋण राख्न पाएनौँ भने त हामी चलायमानै हुँदैन, चलाउन सक्दैनौँ। त्यस कारणले हजुरहरूले हाम्रा खुट्टा हात खुट्टा बाँधिए जत्तिकै छन्, हाम्रा यी चल अचल सम्पत्ति खोलिदिनु भयो भने हामी भाग्दैनौँ पनि, हामीलाई भाग्थ्यौँ भने अहिलेसम्म भागिसक्छौँ, हामी यहीँ बस्छौँ, अहिलेसम्म भागेका छैनौँ। बरु हाम्रो नागरिकता पासपोर्ट हजुरहरूले राख्नुहोस्, हामी चलाउँछौँ, हाम्रा सम्पत्तिहरू खोलिदिनुहोस्, खोलिसकेपछि बेच्नु पर्ने बेच्छौँ। अब हामी थोरै थोरै ऋण हुने, थोरै थोरै सानो व्यवसाय गर्ने मान्छेले जम्मा गरेका हुनुहुन्छ, उहाँहरूलाई हामी दिन्छौँ, दिइसकेर उहाँहरूको खाँचो गाह्रो टर्छ। अलि धेरै पैसा हुनेहरूलाई उहाँहरूसँग समझदारी राखेर के गर्दा हुन्छ त्यो समझदारी गर्नेछौँ। कसैलाई अब हामीले अब धेरै बाटाहरू अप्नाएका छौँ, जग्गा पनि हामी प्लटिङ गरेर टुक्रा जग्गा पनि कसैलाई त्यो पैसा बापतको दिन्छौँ, पैसा नपुगे पैसा थप्न लगाउँछौँ। त्यसरी हामी यो पीडितहरू र धरानवासीहरूलाई हामी कहिले पनि उहाँहरूलाई दुखी बनाएर दुखी बनाउने उद्देश्य होइन, तर तथापि अहिले चाहिँ जुन हिसाबले हामीलाई फुक्का गर्नलाई रोका गरिदिनु भएको छ, फुक्का गरिदिनु भएको छैन, त्यसै हामी अप्ठ्यारोमा छौँ। फुक्का गरिदिनु भने हजुरहरूका सेवक हौँ, हामी सेवा गर्छौँ भन्नु हो। अनि त्यस अनुरूप हामीले चाहिँ बराह ग्रुपसँग यो बुझेपछि सङ्घर्ष समितिसँग पनि पहल गरियो, सङ्घर्ष समितिलाई पनि अब यसरी नजाउँ, यहाँहरूले सङ्घर्ष गरिरहँदाखेरि पनि उहाँहरूसँग थोरै ब्याज थोरै ब्याङ्कको, अहिले चाहिँ उहाँहरूको चलायमान नभएकोले गर्दाखेरि ब्याङ्क बढेर ब्याज बढेर माथि पुगिसकेछ। त्यस कारणले त्यो ब्याज पनि भरि हाम्रै टाउकोमा आउने भएकोले गर्दा यसो नगरौँ भनेर सङ्घर्ष समितिसँग पनि पटक पटक पहल गऱ्यौँ। अनि गर्दाखेरि ठिक छ भनेर अहिले हामी सङ्घर्ष समिति, बराह ग्रुप लगायत हामी चाहिँ समितिमा कुनै पनि समिति छैन, एउटा के भने समझदारी हिसाबले यसलाई खुलाउँ, बरु हामी निगरानी गरौँ, धरानबाट बाहिर जानुहुन्न, हामी जनसम्पर्कमा रहन्छौँ, जान्छौँ, त्यहाँ बराहको अवस्था बुझ्छौँ। हामीले केही सकेनौँ भने पनि हामी अब खाद्यान्न, हामी खाने मान्छे, कसैलाई के आवश्यकता होला, कसैलाई के आवश्यकता, कसैलाई एक बोरा चामलकै आवश्यकता रहेछ भने त्यहाँ व्यापार चलिरह्यो भने चामल चिनी लिएर पनि केही रकमहरू अदाय हुनसक्छ। र ब्याङ्कले अहिलेको उहाँहरूको भनाइअनुसार हो भने ब्याङ्कसँग अहिले क्लोजिङको बेला छ, अन्तिम अवस्था, यतिखेर ब्याङ्कले
ताकेता गरिरहेछ,
ताकिदा गरिरहेछ। ब्याङ्कले त अहिले असुली गर्ने समय यही हो। यदि ब्याङ्कले असुली गर्यो भने त हामी त झन् हेरा हेरै हुन्छ, लिलाम हुन्छ।
त्यो जग्गाहरू त लिलाममा जान्छ।
अनि अर्को कुरा विकल्प के पनि सोच्यौँ, केही साथीहरूले यिनीहरूलाई फुट्नै पर्छ, यिनीहरूलाई गर्नै पर्छ, यसो गर्नै पर्छ यिनीहरूलाई भन्ने खालको कुराहरू, त्यसो गरियो भने झन् हामी पछि पर्छौँ। उहाँहरूलाई पनि दिनु पर्यो, के के कारणले बिग्रिनु भयो हामी साथ दिएर।
तपाईँको भनाइ चाहिँ अब त्यो जुन रोका भएको सम्पत्तिहरू खोलिदिउँ, त्यस पछाडि व्यापार गर्ने वातावरण बनाऊ भन्ने कुरो हो नि त होइन?
हजुर हजुर,
त्योदेखि बाहेक अरू विकल्प देखिएन।
देखि अहिले तत्कालको लागि चाहिँ अब उहाँहरूले के गर्नु, अब हामीले विश्वासले नै पैसा राखेको हुनाले गर्दा अब पनि हामी एकपल्ट विश्वास गरौँ भने आम पीडितलाई म यही भन्छु, हामीले एकपल्ट विश्वास गरौँ। अब हामी उहाँहरूको निगरानी पनि गरिरहौँ, कसरी चल्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, थोरै थोरै भयो।
पहिले चाहिँ एकदम अन्धविश्वास भएर छोडिदिउँ पुरै खुला होइन, अब चाहिँ हामी आफैले पनि निगरानी गरौँ भन्न खोज्नुभयो।
हजुर हजुर, एकदम राम्रो, त्यही हो।
कसरी व्यापार गर्दै हुन्छ उहाँले, के गर्दैछ?
अब त्यो कमजोरी हामीमै रह्यो। अहिले धेरै धेरै पैसा राख्नेहरू अहिले भन्दैछ, त्यत्रो धेरै पैसा हुने मान्छेले मैले अघि जवाब पनि दिन के भयो, तपाईँहरू यत्रो पैसा हुने मान्छे जग्गातिर हालिदिएको बढिरहन्थ्यो, यत्रो नेपाल धरानमा ब्याङ्क थिएन, ब्याङ्कमा राखेको भने त अब यस्तो अपशब्द बोलेर यस्तो यसो गर्छु उसो गर्छु भनेर त त्यो पैसा आउँदैन जस्तो लाग्छ मेरो विचारमा।
आउँदैन, आउँदैन।
दाइ धैर्य गर्नुहोस्, यता नजाउँ, हामी उहाँलाई एकपल्ट खोल्न दिउँ, खोलेर हेरौँ, हामी निगरानी गरौँ, उहाँलाई ढुक्कै नदिउँ क्या, हामी लागौँ भन्ने भनाइ गरेको छु। र हामी यही मेरो भनाइ अहिलेसम्म यति बोले सबैलाई भरसक हामी आवेशमा नआउँ, हेरौँ। मेयर साहबले पनि बोलाउनु भएको छ,
जस्तो अहिले होइन यो सम्पत्तिहरू जुन रोका भएको छ खोल्न दिनु हुँदैन भन्ने पक्ष पनि छ र यसमा?
केहीजना निस्किनु भयो आज, देखिनु भयो र उहाँलाई पनि उहाँको भनाइ चाहिँ अस्ति बराले 10 गते, अस्ति वैशाख 10 गते साधारण सभा गराइयो।
ए, उहाँको भनाइ चाहिँ के थियो?
साधारण सभामा उहाँहरूको अब यो के भन्छ, सहकारी त साधारण सभा गराउनै पर्ने हुन्छ, उहाँहरूको गराउनु पर्ने समय भएकोले गर्दा त्यो साधारण सभा गराउन पनि हामीले साथ सहयोग गऱ्यौँ। यसरी मान्छेहरू आम भेला भयो।
ओहो।
भइसकेपछि उहाँले आफ्नो वचनबद्धताहरू गर्दाखेरि के भन्नुभएको छ भने, हामी सेयर हुने साथीहरूले सेयर हालौँ, सेयर छैन भने न्यूनतम हामी 501 राखेर 5100को हामीले सेयर सदस्य हालौँ, त्यो भयो भने हाम्रो यो पुँजी पनि बढ्दै जान्छ, तपाईँहरू पनि यसमा आबद्ध हुनुहुन्छ र यही कुरा राखेँ भनेर चाहिँ हाम्रो मानव सर यो सेयर सदस्यको अध्यक्ष सहकारीको अध्यक्ष भएकोले उहाँले त्यसरी कुरा राखेपछि हामी केही साथीहरू त गयौँ होला सेयर सदस्य हाल्नलाई होइन, थोरै न्यूनतम थोरै भए पनि हाम्रो त्यहाँ छ है भन्ने हिसाबले।
हजुर।
अब अहिले उहाँहरूको भनाइ चाहिँ के आयो भने त्यतिखेरको कुरालाई उहाँहरूले बिर्सिनु भएछ। अहिले चाहिँ हामीलाई सेयर सदस्य अहिले बनाउँछ भने हामी खोल्न दिन्छौँ, नभए दिँदैनौँ भन्ने खालको कुरा हुन्छ। अहिले मैले उहाँलाई चाहिँ के भने कन्भिन्स गराउनुको लागि अहिले चाहिँ हामी खोल्ने मात्रै एउटै एजेन्डा लिएर जाउँ, खोलिसकेपछि उहाँहरूको सम्पर्कमा हामी रहन्छौँ अनि हाम्रै पैसाबाट चाहिँ सेयर हाल्नुपर्छ भन्ने खालको कुराहरू, त्यो कस्तो खालको माहौल हुन्छ, उहाँहरू यहीँ बसेर सम्पर्कमा रहेपछि हाम्रो यस्ता कुरा राख्न सकिन्छ भनेर उहाँहरूलाई बुझाउने काम गरियो।
ए। हजुर, हस्, धन्यवाद।
त्यस्तै भएको छ सर।